Hey guys, good morning and welcome back to another vlog. So फेरि पनि स्वागत छ हजुरलाई मेरो एउटा नयाँ भ्लगमा। गुड मर्निङ सबैलाई चाहिँ। अनि म भर्खरै उठ्दैछु अहिले। यहाँ स्काउट गरेर मैले बाहिरतिर जानुपर्ने हुन्छ। एन्ड सानी यहाँ छ, यो सानोले यो त्यो समातेर जाँदैछ। अरू यहाँ छ। एन्ड बाहिरको अहिले आज चाहिँ हाम्रो यहाँ घाम लागेको छ, सो त्यही भएर हामीले स्टिल आज अझै यिनी कपडाहरूले घाम हालिसकेँ। आज चाहिँ यिनीहरू सुक्ने जस्तो छन्, त्यो मलाई लाग्दैछ जस्तो। अब खै हेरौँ के कस्तो हुन्छ। अनि त्यो घर पनि बन्दैछ यार, अलमोस्ट बनिसक्यो भनौँ। तर ठिक छ, अब हल्का घाम ताप भिटामिन डी मिल्छ अरे घाम सनबाथ लिएपछि। यस्तै छ। हाम्रो खाना बनिसकेको छ। एन्ड के चलो यहाँ हाम्रो के हुन्छन्, यहाँ स्यालेड छ। अनि उता चाहिँ सानो पनि खाँदैछ। अब त्यो अर्को ठुलो अलि न खाने भन्दै थिएँ, त्यही भएर त्यो भित्र गइहालेँ। सो गाइस, खाना त खाइसकियो, तर भाँडा धुन बाँकी छ। चलो अब भाँडा धुनु पऱ्यो मस्तले। पहिला फर्स्ट चम्काउनु पऱ्यो। त्यो पनि यो के भन्छ, यो के भन्यो अहिले, यो लिक्विड युज गरेर धुनु भन्नुभएको छ भाउजूले। अब यो ठिक्कै युज गर्नुपर्छ। सो गाइस, हेर्न सक्नुहुन्छ यो सानी खेल्दैछ यो। के पारापाई पारापाई भन्दैछ यो मान्छे। अब त्यो बसेको छु। एन्ड यो बिल्लो आइसक्यो, अस्ति यसले सानलाई उ गर्दै भयो, कोपर्दै भयो कि यो। त्यसपछि यसलाई मैले के दिएँ होइन, तब यो बार आएछ। ए हाई भन्दैछ उसले बिल्लालाई। मलाई दिएन, मलाई दिने होइन। चलो यससँग अहिले हल्का खेल्छु। यसले बिल्लोबाट प्रोटेक्ट गर्छु भन्न यो बिल्लोले बिल्लोलाई कोपर्ने हो कि तब। यता आइज, यता आइज, यता आइज भने। यसो न, यसो न, ओइ यसो न। यी बिल्लो कति नजिक नजिक आउनु लाग्छ। भग यहाँबाट। त्यसले भगाए हाँस्दैछ यो। चलो गाइस, ठिक छ, यस्तैसँग हल्का बस्छु यार म अहिले। अनि त्यसपछि आज केही गर्नुपर्ने छैन, फ्री छु म। पुड्की, ए पुड्की, ए सानो, ऊ अझै खस्यो। ऊ। गाइस, कपडाहरू त धोइसकेँ एन्ड भाँडा पनि धोइसकेँ मैले। मैले भाँडा धोएँ अनि भाउजूले चाहिँ अहिले कपडा धुनुभयो। अब कपडाहरूलाई चाहिँ म सुकाउन आएको छु माथितिर। अनि आज त चट्ट घाम लागेको छ कि मस्त होला के भन्ने, खतरा घाम लागेको छ। अनि यहाँको यो सिनारी हेर्न सक्नुहुन्छ मेरो घरदेखि, खतरा ब्युटिफुल लाग्छ कि, मस्त हरियाली हरियाली हुन्थ्यो पहिला, धेरै थियो। अब अहिले त यो बिचमा घर बनाएको छ, यो घर बनाएको छ, उतातिर पनि यो त्यो घर बन्दैछ, अनि अगाडि पनि धेरै घरहरू बन्दैछन्। सो त्यही भएर हल्का त्यस्तै छ। बट एक साल पहिलातिर त केही थिएन कि, यस्तो यस्तो दामी देखिन्थ्यो। अचेल यहाँ पछाडिको ब्याक भ्यू हेर्न सक्नुहुन्छ, यहाँदेखिको पनि सही छ के। बिच बिचतिर अब घर बनाएका छन्, हाम्रो पनि घर बन्यो, सो अरूलाई पनि यस्तै लाग्ने होला। यस्तै छ गाइस, के भन्ने, मस्त यति खतरा खतरा हुन्छ नि, लाग्छ नि के भन्ने। अनि अहिले चाहिँ म सुकाउन आएको छु। चलो फर्स्टमा यो काम गरौँ। गाइस, जति कपडाहरू घाममा हालिसकेँ मैले। एउटा पर्दा थियो, पर्दा भने चाहिँ एउटा तन्ना थियो, अनि त्यो दुई कपडाहरू, एउटा सानोको कपडा, भाउजूको कपडा, अनि यो पनि सानोको कपडा थियो क्या। सो त्यति घाममा हालिसकेँ मैले। एन्ड अझ पनि यहाँ हेर्नु सक्नुहुन्छ बादल बादल लाग्नेवाला छ। अब घाम हल्का अस्ताउने जस्तो लाग्दैछ, किनकि अहिले हल्का यस्तै छ, बादल आउँदैछ क्या। सो त्यही भएर झिप्पिटी हुनेवाला छ के भन्ने। चलो अब तल जाउँ बाल्टी लगेर। Let's go. Guys, हल्का कपडा मैले धोएँ एन्ड अरू कपडा त भाउजूले धुनुभएको अघि चाहिँ। एन्ड मेरो यो ड्रेसको कपडाहरू धुनुपर्ने छ, सो अब त्यो धुन्छ। अनि मैले नुहाउनु पर्ने पनि छ। यो ब्ल्याङ्केट त मैले पखाले मात्र, यति भारी थियो के भन्ने, यस्तै छ। चलो अब कपडाहरू धुन्छु पहिला त म। गाइज, मैले कपडा धोइसकेँ आफ्नो। एन्ड यहाँको कपडाहरू खै सुकेका छन् सायद मेबी। यिनीहरूलाई चाहिँ अब टक्क लाएर तल लग्नु पऱ्यो।
मेबी सुक्या छ सायद यो पनि, I guess so, थाहा छैन, हेर्नु पऱ्यो के कस्तो छ। यो पनि सुकिसक्यो, सबै कपडा सुकिसक्यो। फर्स्टमा त म उताको कपडाहरूलाई चाहिँ निकाल्छु अनि तल राख्छु, अनि त्यसपछि यहाँको आफ्नो अहिले धोएको कपडाहरूलाई चाहिँ सुकाउनुपर्छ। यो सुकेको छैन, यो पनि सुकेको छैन सुक्न त। यिनी दुइटैहरू सुकेका छैनन्, यिनी दुइटा सुकेका छैनन्। अब अरू यिनी सानो सानो आला त सुकिसकेका छन्। चलो घाममा हाल्छु। अनि भाउजू अनि नानु अनि साली पनि आएको थियो कि, ऋतु आएको थिएँ। सो उन सबै उता गएका छन्, बजार गएका छन्। अनि मलाई पछि आइस त भन्यो उन भन्न त, बजार आइस नास्ता खाने भन्दै थिएँ। हेरौँ के कस्तो हुन्छ, जाने मन लाग्यो भनेपछि जाने हो, न त जाने होइन। तर भोक त लागिसक्यो यार, केही लिएर आउनु पर्ने हल्का पछि गएर। सही घाम लागेको छ आज त मस्तवाला, के भन्ने। कुकुर कुकुर। सो गाइज, म चाहिँ अब यस्तो बाहिरतिर लागेँ भनौँ। I'm thinking of making tea, so त्यसको लागि चाहिँ मैले केही के सामान छैन भित्रतिर, त्यो लिएर आउनुपर्छ। अनि एउटा बिस्कुट पनि लिएर आउने सोचिरहेको छु म। के हुन लाग्छ यो? वा, यो गेट कस्तो हालत भएको छ गाइज, हेर्न सक्नुहुन्छ यार। यत्तिको हुनुपर्छ क्या फेरि यो यत्तिको, यो यति बाहिर आएपछि चाहिँ फेरि मस्त लगाउने हुन्छ फेरि, आफै आफै लाग्यो नि अहिले त इजी पिजी। उस्तरी यार हल्का त्यस्तै थियो। एन्ड म चाहिँ अहिले अगाडितिर जान्छु यस्तो घुम्न। नो आइडिया कहाँसम्म पुग्छु म, बट स्टिल हल्का अगाडिसम्म जान्छु। चलो। हो, यहाँनिर के मिल्ने हो? चाउचाउ मिल्ने हो, बिस्कुट मिल्ने हो, अरू कुरकुरे मिल्ला 10 वाला, त्यो भइहाल्यो, त्यही लिएर आउनुपर्ने। चाउचाउ ल्याउने होइन, बिस्कुट लिएर आउनु सक्छु, अनि एउटा कुरकुरे लिएर आउनु पर्ला। बढी कुराहरू केही ल्याउँदैन त्यति। चलो let's go. यहाँ छ। एन्ड ए अँ, मैले आफ्नो फिट चेक त गरेन। सो गाइज, जकेट छ, जकेटको भित्र एउटा टी सर्ट छ, टी सर्टको तल एउटा प्यान्ट छ, त्यो पनि एउटा यो अस्ति भाउजू तिनीहरूले आउने बेला के भन्दै भयो, यति फोहोर प्यान्ट के हो यो, दाग त निकल्दै छैन भन्दै भयो कि यिनीहरू। यिनीहरूलाई थाहा छैन यो स्टाइल हो यहाँको, के को स्टाइल थाहै छैन स्टाइल। यसको माथि के सुट हुन्छ भन्ने पनि मलाई थाहा छैन, मैले खालि लगाएको छु यो, मलाई सही कम्फर्टेबल लाग्छ कि। पुरै ब्यागी ब्यागी टाइपको छ नि त यो, हेर्न सक्नुहुन्छ यत्तिको यो छ कि। चलो let's go. कपाल त मैले टोपी हालेर मैले आफ्नो कपाल त पुरै ड्यामेज गरिहालेँ। गाइज, पसल गएर केही नल्याई आउनु यसमा के भन्छ नि, ट्याक्टिकल प्लान, प्लान होइन, is my talent. मेरो ट्यालेन्ट हो कि। म गएँ त्यहाँ, न चिप्स थियो ढङ्गको, अनि बिस्कुट पनि ऊ थिएन कि, त्यो क्रिमवाला बिस्कुट हुन्छ 20 रुपियाँवाला, त्यो थिएन। अनि त्यो सिएनसी बिस्कुट थियो, सो त्यही भएर त्यो ल्याएन। त्यो चियासँग खाँदाखेरि पनि ठिक लाग्दैन क्या, त्यो पुरै यस्तो लाइक त्यो झ्याउ टाइपको हुन्छ, सो त्यही भएर त्यो नि ल्याएन मैले त। म जस्ट उस्तै आएँ, फेरि उस्तै रिटर्न आइदिएँ म त। एन्ड त्यहाँ के के पो हुँदैछ guys, I don't know what is happening there. And यस्तै छ। म घर पुगिसकेँ अहिले त, अब बोर भइसकेँ म, मलाई भोक पनि लाग्दैछ, तर केही राम्रो कुराहरू छैन क्या, इस्यु त्यही हुन्छ कि। ए नजिकमा केही मिल्दै मिल्दैन राम्रो, अब त्यो शान्तिनिकेतन जानुपर्छ, शान्तिनिकेतनमा जाँदैन अहिले किनकि जाने मन नै छैन। तर एकचोटि भित्र गएर म एनिमे हेर्छु, एउटा टेरर इन रेजिडेन्स भन्ने एउटा एनिमे थियो क्या, म त्यो हेर्दै थिएँ, त्यो हेर्छु। अनि कपडाहरू पनि हल्का घाममा उल्टा फर्काउनु पर्ने छ, सुल्टा उल्टा I mean flip गर्नुपर्ने छ कपडालाई पनि, सो त्यो गर्छु म। हाई गाइज, it's के भन्ने, I mean as you can see साँझ हुँदैछ अहिले चाहिँ। एन्ड म जस्ट अहिले भित्रदेखि बाहिर आएँ। रिजन वुड बी सिम्पल, म बोर भइसकेको थिएँ भित्र बसेर। एन्ड अहिले म बाहिर आएको छु। It would be like यस्तो छ बाहिर गयो। अनि अहिले हावा पर्दैछ, चिसो छ। मेन भनेको, मेन भन्दाखेरि त्यही हो, चिसो छ। एन्ड अहिले म के भन्ने, के होइन, जस्ट सिम्पली बसिरहेको छु यहाँनिर यस्तै।
म्युजिक सुनेर टक्क लाएर यो चिसोमा बाहिरनिर हल्का चिसो खान्छु। चिसो खान्छु भन्दाखेरि पनि बाहिर हेर्छु कि कस्तो हुँदैछ, मजा आउँछ यस्तै बस्न हुन्छ नि बाहिरतिर यस्तै सिम्पली खतरा लाग्छ कि बाहिरतिर हेर्न यस्तो होइन। यो दिवार नभएको भए चाहिँ ठिक हुन्थ्यो जस्तो लाग्छ मलाई, किनकि यहाँदेखि म्याक्सिमम् अफ the time यो दिवारै देखिया हुन्छ। एक हिसाबले ठिक पनि हो, एक हिसाबले ठिक पनि भएन। यहाँदेखि कुर्सी ल्याएर आउँदाखेरि कस्तो होला, maybe it will be better होइन। कुर्सी ल्याएर आउँछु एन्ड बाहिरतिर बस्नुपर्छ अहिलेको लागि चाहिँ। एन्ड भोक लागेको छ मलाई लाग्न त, बट it's not like खतरै भोक लागेको छ होइन भन्न पनि सक्दैन, हल्का भोक लागेको छ। एन्ड भाउजू तिनीहरू पनि आउँदैछन् रे अहिले, सो त्यही भएर अहिले यहाँनिर वेट गरौँ तिनीहरूको कति टाइम लगाउँछन्। मेबी आधा घन्टामा त पुगिहाल्छन् होला। नास्ता लिएर आउँछु भन्दै हुनुहुन्थ्यो कि अहिले भर्खरै कल गरेको थिएँ मैले। चलो सो गाइज हामीहरू अहिले हिँड्न जाँदैछौँ भाइ। ए अँ अँ भने मेरो 10 रुपियाँ भारूको यो बेलदेखि झडा झडै छ यार भाइ। 20 रुपियाँ भारू थियो नि त, म त्यसलाई बेली भन्न थिएँ त, तिमी 20 रुपियाँहरूदेखि 10 रुपियाँहरू त खर्च गरिहालेँ, 10 रुपियाँ भारू छ। चलो यस्तै छ। अनि भाइ पवन भाइ पनि भेटियो आज। हामीहरू यस्तो हिँड्न जाँदैछौँ अहिले चाहिँ हल्का अगाडिसम्म शान्तिनिकेतनतिर। सो गाइज अहिले हामीहरू यस्तो हिँडेर जाँदैछौँ। एन्ड यस्तै छ के भन्ने, यहाँ हेर्न सक्नुहुन्छ यो खतरा ट्रेडिसनल भएको पहिलेदेखि यो हुने। अनि यहाँ हेर्न सक्नु यस्तो छ यहाँको वा ए 0.5मा यस्तो देखिँदैछ, 1मा यस्तो देखिँदैछ गाइस, के भन्ने रातिको टाइममा यस्तै हो। एन्ड हामीहरू अब टक्क लगाएर घर जाँदैछौँ। त्यो मन्दिरसम्म पुगेको थियो हामीहरू, अब ठिक्क अगाडिसम्म जाउँ। अब अहिले पोकेमोन कार्ड ल्याउन आएको छौँ
नारुटो कार्ड।
20 रुपियाँको।
दूध दियो। एक यो लाबुबु कार्ड छ तुक्को।
बाबु पनि 20कै हो।
एक नारुटो एक लाबुबु दियो।
लाबु कार्ड देखाउ त भाइ तिमी अब यहाँदेखि लाबु कार्ड र नारुतोमा ओबितोको रहेछ त ब्यागमा त, हेर्न सक्नुहुन्छ।
नारुटो।
हामीहरू यो किन्दैछौँ अहिले। हामीहरूले किनिसक्यौँ। अब हेरौँ, अब घर गएर यसको अनबक्सिङ हुन्छ। अहिले गर्ने अनबक्सिङ कि पछि घर गएर खोल्ने? घर गएर ल ठिक छ। चलो भाइले घर गएर खोल्छु भन्दैछ, चलो ठिक छ। अनि भाइ ल ओके ल। अनि उता भाइ छ, भाइ के भन्छ मासु किन्दैछ क्या, तपाईँ यसको यसो योसँग जान्छु म। चलो सो गाइज म घर पुगिसकेँ, बट मभन्दा अगाडि भाउजू तिनीहरू पुगिसकेका रहेछन् बजारदेखि। के भन्ने, सानी चाहिँ यहाँ बसेको छ जस्ट। नास्ता के लिएर आएँ?
हजुर।
नास्ता के लिएर आएँ? हजुर
आज के भयो थाहा छ?
रुको एकचोटि। के भन्यो हजुर?
हामी जसो मलमा गएको थियौँ होइन, एउटा छोरा प्यारो के भनेको छ, पैसा देऊ न सानो, मेरो 9 क्लासमा पढ्ने साधारण स्कुलमा पढ्ने
बस हल्का जोरले भन्न।
पैसा देऊ न, के म पैसा दिनु न प्लिज, मेरो 9 क्लासमा पढ्ने छोरो साधारण स्कुलमा पढ्ने छोरो पिटेको अरे, अनि पैसा देऊ रे के रक्सी खाएर आएको थियो कि त्यो। अनि के अरे हामीले मात्र मागिरहेको कि त्यहाँनिर जोसले मोमो थियो नि त्यो ठेलामा गएर मागेन कि हामीलाई मात्र मागिरहेको थियो।
ए अँ त्यस्ता धेरै मिल्छन् बजारमा। दियो कि नै तिमीले फेरि पैसा? दिएनौ? दिनु नि।
रक्सी त्यसले रक्सी खाएको थियो कि।
ए अँ
अनि फर्स्ट अफ अल छोरा मरेछ भने त बजारमा के गरेर? अनि कति वर्षको थियो? 50-60 वर्षको थियो।
त्यो बड्डाहरू जस्तै हुन्छ न, के गर्ने यस्तो गरेर रहेछ।
त्यो कहाँ गएको?
होइन त्यो भाइको त्यो मासु पनि लिएर आउनु थियो, अनि खालि हिँड्न पनि गएको थियो। तिमीहरू आउने नौ भन्ने,
कहाँ
तिमीहरू आउने कि नै भन्ने थाहा थिएन कि, त्यही भएर।
आऊ भोलि म मेरो कपाल काट्ने।
सो गाइज यहाँनिर हामी जस्ट बस्यो। कपाल काट्ने भोलि? भोलि किन काट्ने?
आज काट्ने।
अहिले जाने हो। अँ
अहिले आज पार्लर गएको, भोलिदेखि सुरु हुन्छ अरे कपाल काट्न। That's why wolf cut काट्ने हो। ए
वुल्फ कट अहिले हेर्नुपर्छ कस्तो छ वुल्फ कट भन्ने। अँ भोलि काटौँ ल, ठिक छ। सो गाइज यस्तै छ अब काम
अब भोलि अङ्कलको बर्थडे हो, if you know guys.
यस्तै छ गाइस, के भन्ने, चल ठिक छ। गाइस यहाँ सानोको लागि बल आएछ, तर मेरो लागि स्पेसली मोमो आएछ। मलाई खतरा भोक लागेको थियो, अनि ठिक्क यो टाइममा आइहाल्यो। सालीले ल्याइदियो हुन्, साली उता छन्, के भन्ने। चलो अब यसमा चटनीहरू छन्, चटनीहरूलाई टक्क यसमा हालेर मसले खानुपर्छ फर्स्टमा। चलो, राख्नलाई पनि छैन यार, त्यो स्ट्यान्ड त एउटा साथीले लगेर आएको छ। ठिक छ, अहिले यसरी यस्तो मिलाउँ अहिलेको लागि त। अरू सबैले खायो अरे, मेरो लागि मात्र लिएर आएको छन्, किनकि अरू सबैले त्यहीँ त्यो पसलमा खायो। पल्लो घरमा त्यो ऊ भइरहेको थियो कि खै के भाइ रुँदैछ मेबी, खै किन हो किन, विराट भाइ रुँदैछ, त्यही भएर म त्यो सुन्दैछु कि किन रुँदै भनेर। ठिक्क यस्तै गाइस, के भन्ने, जोशीमा गएको थियो अरे यता हाम्रो, किन। चलो ठिक छ, अब मसला खानुपर्छ अहिलेको लागि यस्तै हो, के भन्ने। त्यो अर्को प्लेट लिएर आएको छ यहाँ हाल्नलाई, बट अहिले यस्तै दुइटै मैले चटनीहरू मिक्स गरिसकेँ। वेट है, चलो चटनीहरू मिक्स गरिसकेँ। एन्ड कति पिरो हो, दामी छ। अब म सकाउँछु पहिला त, त्यसपछि मैले सामान किन्न जानुपर्ने छ, त्यहाँ पनि जान्छु है। चलो। सो गाइज, हामीहरू सानो र म अहिले के भन्छ नि,
लुकी लुकी जाँदैछ। मम्मी थाहा पाउनु।
त्यो चाउचाउ लिएर आउनुपर्ने छ हाम्रो अहिले खानालाई। सो त्यही भएर हामीहरू अहिले यस्तो टक्क लगाएर हिँडेर जाँदैछौँ। यिनीहरूको पसलमा जाने हो, अगाडिको पसलमा। अनि यस्तो छ, चलो let's go.
कति छ र पैसा?
सानोले स्कार्फ लगाएर आएको छ, तर मैले टोपी पनि लगाएको छैन कि, सो त्यही भएर हल्का त्यस्तै छ।
स्क्यान्डिनेभियन स्कार्फ।
चलो let's go. अहिले गाइज हामीहरू अहिले चिप्स अनि त्यो फ्रुटी अनि चाउचाउ र अन्डा लिएर आइसक्यौँ हामीहरू।
एउटा आगो
हजमोला यसको लागि हो, यो हजमोलाको खत्रै फ्यान रहेछ। त्यो जापानमा हजमोला पाइन्छ कि नै?
I'm a big fan. पाउँछ तर त्यो डिब्बावाला पाउँछ।
डिब्बावाला।
500को एउटा डिब्बा।
ओके,
उही कुखुरालाई
के भन्छन्, डगेश भाइ आयो, डगेश भाइ।
अगाडि हामी बाटोमा रश्मि दिदीको बाबाले भेटेको थियौँ। I don't know, but he didn't recognize us. Seriously, man.
ए अहिले भन्दै अघि भन्दाखेरि ह्यात्तेरी कस्तो दिमाग हो। म त अघि त्यही बजारमा सोच्या भयो कि। ल पक्राउ,
ल जान भेट खानु। के
मलाई फिल्म गर्न त अब तसमा त्यस्तरी ल बोल, अब के बोल्ने।
के बोल्ने हो अब?
हामीहरू अब घर जाँदैछौँ भन्न, अब यस्तै त्यस्तरी होइन, यस्तो आफ्नो फेस देखा।
हामीहरू अब घर जाँदैछौँ।
त्यस हामीहरू अब यसरी घर जाँदैछौँ।
घर जाँदैछौँ।
चिसो छ आज, आज कतिको चिसो छ सानो?
म I don't feel cold. एउटा मफलर लगाए मलाई पुग्छ। म एउटा भुँडीमा मात्र सुत्थेँ, भित्र केही लाग्दैन मलाई।
मैले भित्र नै यो ज्याकेट लगाएर मेरो त त्यति पर्दैन होइन, मैले लाइक लगाउनु माथि त केही लगाउनु पर्दैन छैन, तर तल मैले भित्र ट्राउजर लगाएको छैन कि, त्यति भएर यस्तो झ्याउ भइरह।
ओन्ली यो लास्ट मोटो ज्याकेट हो। मैले त एउटा ट्राउजर मात्र लगाएको छु।
अघि हिँडेर जाने बेला पनि मलाई यही फिल हुन लाग्थ्यो कि स्लो हिँड्न, कति फास्ट हिँड्दै, अनि त्यो फन यस्तो नर्मली हिँड्न,
नर्मल
नर्मल के यसरी टक्क लगाएर त्यो हतार हतारमा कहाँ जान हतार हुन लाग्छ र।
साँच्चै नर्मलमा हिँड्छु म।
ऊ त्यो कुकुरलाई हेर्नु, ऊ त्यो कुकुर,
I get भाइ।
त्यो क्यामेरा त भाइ त कहिले यस्तो होइन सानो यस्तरी के रोक है, यस्तो यहाँ यस्तरी समातिनु तैँले, यस्तो समाति सुन, यस्तरी समाति फ्लिप it
कस्तो मेरो हात त्यसो फ्लिप फ्लिप फ्लप
छोडिदियो फेरि, अहिले छोडिदियो फ्लिप फ्लप। त्यो कुकुर पहिला अहिले अरू दिन नजिक आएर भुक्थ्यो, आज त्यो गेट ओपन छ क्या, सो त्यही भएर तल्का त्यस्तरी भुक्दैछ।
खुला भुकिरहेको
अनि यो घरमा हो जर्मन सेपर्ड भएको, अघि त सोध्दै थिएँ नि मलाई, यो घरमा हो जर्मन सेपर्ड भएको।
तर आजकल भुज्दैन नि त, भुक्दैन
त्यो भुक्दैन, त्यो कहिले भुक्छ र, भुक्थ्यो र? अब हल्का कहिले कहिले भुक्ने हो त्यो कुकुर। अर्को त्यो सिरुको चक्करमा भुक्ने, त्यो कुकुरको नाम सिरु हो क्या, सिरु सिरु।
के को सिरु कुन चाहिँ अहिले भुकिरहेको?
अहिले भुकिरहेको वालाको नाम सिरु हो क्या, सो त्यसको चक्करमा भुक्थ्यो। अब नर्मली भुक्दैन क्या त्यो, राम्रो छ सेपर्ड जात त्यसको।
पहिला यसले बाहिरै राख्थ्यो नि, राति राति राति
पहिला बाहिर राख्थ्यो अनि डर। चलो ठिक छ, हामीहरू घर पुगिसक्यौँ अब, Let's go.
अहिले के राख्ने?
So guys हामीहरू अहिले यहाँको फोहोर जलाउँदैछौँ।
जलाउनु त होइन, तर स्टिल हाम्रो यहाँ त्यो म्युनिसिपालिटीको गाडी आउँदैन, सो त्यही भएर हामीहरू अहिले जलाउँदैछौँ फोहोरलाई चाहिँ।
चारकोल पाउडर।
हुँ?
दाइ, चारकोल पाउडर।
ले।
चलाइदियो।
ओइ, बाहिर आइज त, यो भित्र बसेको छ। ध्रुवलाई बाहिर पठा त। करेन्ट चाउचाउ नि बनिसक्यो। यहाँ हेर्न सक्नुहुन्छ कतिको पिरो छ, पुरै पिरो हाले। अनि हुन त म त्यति पिरो खाँदैन, बट स्टिल आज खाँदैछु। अब हेरौँ कि कस्तो हुन्छ यहाँबाट। चलो, let's eat this first त होइन। सो गाइज, हाम्रो खाना बनिसकेको छ, उता भात छ एन्ड हाम्रो यहाँ अहिले अन्डा करी बनाएको छ। तर यो अन्डा के भयो? यो अन्डाको हालत हेर्न सक्नुहुन्छ गाइज, हाफ यताउता भएको छ। अनि चलो, अब खाना बनिसक्यो भएर यसलाई टक्क लगाएर सर्भ गरेर हामीहरू खानेवाला छौँ। एन्ड यस्तै छ। सो गाइज, मैले फाइनली खाना खाइसकेँ एन्ड भाँडा पनि धोइसकेँ भनौँ। एन्ड भाँडा धोएर अब म आफ्नो रुममा जाँदैछु। यस्तै छ। ओके, चलो, let's head towards my room भन्दै थिएँ। रुमको हालत यस्तो छ कि के भन्ने, म कहिले मिलाउँदैन। सो गाइज, आजको लागि चाहिँ यति गरौँ। अनि if you are new to this channel, like, share, subscribe गरी कमेन्ट गर्नु नबिर्सिनु होला। एन्ड गुड नाइट सबैलाई।